पसल अनलाइन टिभीको साप्ताहिक फोकस न्युजमा म भरत प्रसाईको तर्फबाट हार्दिक स्वागत तथा नमस्कार। लागौँ यस सप्ताहका न्युज हेडलाइनतर्फ। यसै वर्ष मात्रै कुवेत, साउदी लगायतका देशहरूबाट 311 जनालाई उद्धार। बोरिस जोन्सन ब्रिटेनको नयाँ प्रधानमन्त्रीमा नियुक्त। बाढी, पहिरो र डुबानका कारण 108 जनाको मृत्यु र 33 जना बेपत्ता भएको गृहमन्त्रीद्वारा संसदलाई जानकारी। झापाको भद्रपुर स्थित मेची नदीको किनारमा एक साप फेला। अब समाचार विस्तारमा। वैदेशिक रोजगारीका नाममा कुवेत, साउदी लगायतका देशमा मानव बेचबिखन तथा ओसार पोसारमा परेका 311 जनालाई उद्धार गरी नेपाल फर्काइएको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले जनाएको छ। मन्त्रालयले पछिल्लो समयमा दलालको फन्दामा परी कुवेतमा बिचल्ली परेकी नुवाकोट शिवपुर गाउँपालिकाकी अनु तामाङको घर फिर्तीको लागि पनि पहल गरिरहेको जनाएको छ। मानव बेचबिखन गर्ने उद्देश्यले भारतको मणिपुर हुँदै अवैध तवरबाट तेस्रो मुलुक लैजान लागि बेला भारतबाट 179 जनालाई उद्धार गरिएको छ, जसमा 32 पुरुष र 147 जना महिला रहेका छन्। यो समयमा राम्रो काम र कमाईको प्रलोभन पारेर भारत, म्यानमार, कुवेत, साउदी लगायतका देशमा मानव बेचबिखन तथा ओसार पोसारका घटना बढ्न थालेपछि नियन्त्रणका लागि कदम थालिएको पनि मन्त्रालयका सचिव रुद्रदेवी शर्माले जानकारी दिनुभएको छ। ब्रिटेनका सत्ताधारी कन्जर्भेटिभ पार्टीका नेता बोरिस जोन्सनले ब्रिटेनका प्रधानमन्त्रीको रूपमा पदभार ग्रहण गर्नुभएको छ। बकिङहाम दरबारमा महारानी एलिजाबेथ द्वितीयलाई भेटेपछि प्रधानमन्त्री कार्यालय तथा निवास 10 डाउनिङ स्ट्रिटमा फर्किएर जोन्सनले देशवासीको निम्ति सम्बोधन गर्नुभएको थियो। साथै जोन्सनले युरोपेली सङ्घबाट ब्रिटेन बहिर्गमनका लागि नयाँ सम्झौता गर्ने र युरोपसँगको भावी सम्बन्ध खुला व्यापार र आपसी सहयोगमा केन्द्रित बनाउने समेत उल्लेख गर्नुभयो। आगामी अक्टोबर 31 सम्ममा युके युरोपेली सङ्घबाट अलग भइसक्नेमा उहाँ विश्वस्त रहनुभएको छ। सरकारले यस वर्षको बाढी, पहिरो, डुबान तथा प्राकृतिक प्रकोपबाट मुलुकभरबाट 108 जनाको मृत्यु भएको संसदलाई जानकारी गराएको छ। सरकारले यस वर्षको बाढी, पहिरो, डुबान जस्ता प्राकृतिक प्रकोपबाट मुलुकभरबाट 108 जनाको मृत्यु भएको सदनलाई जानकारी गराएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा गृहमन्त्री रामबहादुर थापाले गुल्मी, रौतहट, सिराहा, ललितपुर लगायत 35 जिल्ला बढी प्रभावित भएको जनाउँदै अहिलेसम्म 108 जनाको मृत्यु र 33 बेपत्ता र 46 घाइते भएको विवरण सार्वजनिक गर्नुभएको छ। उद्धार र राहतका लागि जिल्ला विपद व्यवस्थापन समिति सहित सम्पूर्ण सुरक्षा निकाय, रेडक्रस र विभिन्न सङ्घ संस्थाहरू लागिरहेको उल्लेख गर्नुभएको छ। उहाँका अनुसार 41,000 भन्दा बढी सुरक्षाकर्मी उद्धारमा परिचालित गरिएको छ। अहिलेसम्ममा 3,368 जनाको उद्धार गरिसकिएको र बेपत्ताको खोजी कार्य तीव्र रूपमा जारी रहेको गृहमन्त्रीको भनाइ छ।
नगरपालिका 3 स्थित सीमा पिलर 107 र 108 बीच अर्थात् नेपाल भारत 10 गजा क्षेत्रको मेची नदी किनारमा मंगलबार करिब 50 वर्षीय अपरिचित पुरुष मृत अवस्थामा फेला परेका छन्। शवको प्रकृति हेर्दा करिब एक साता अघि नदीमा डुबेर मृत्यु हुन सक्ने प्रहरी नायब उपरीक्षक महेन्द्र कुमार श्रेष्ठले बताउनु भएको छ। भारतबाट नेपाल काम गर्न आउने कामदारले देखेपछि प्रहरी चौकी किचकबदको प्रहरी टोलीले शवको कानुनी प्रक्रिया पूरा गरी पोस्टमार्टमका लागि मेची अञ्चल अस्पताल भद्रपुर पठाएको प्रहरीले जनाएको छ। बाढी र अत्यधिक पानीको कारणले नेपाल भारतको सीमा नाका भद्रपुर गलगलिया अवरुद्ध बनेको छ। अविरल वर्षासँगै मेची नदीमा बाढी आएपछि अस्थायी ग्राभेल बाटो पानीले बगाउँदा बुधबार बिहानैदेखि सो नाका अवरुद्ध भएको हो। नाका अवरुद्ध भएपछि दुवै देशका नागरिक नाकामै रोकिएका छन्। यातायातका सम्पूर्ण सवारी साधन समेत ठप्प बनेको वडा प्रहरी कार्यालय भद्रपुरका प्रहरी निरीक्षक यम कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। उहाँका अनुसार मेची नदीमा आएको बाढीले 101 नम्बरको सीमा पिलर पनि डुबाएको छ। हवस् त, यसको साथै साप्ताहिक मोफसल अनलाइन टिभीको प्रस्तुति फोकस न्युजबाट तपाईँको आफ्नै भाइ छोरा नाति भरत प्रसाई बिदा माग्न चाहन्छु। प्रविधिमा मलाई साथ दिनुहुने प्राविधिक मित्र रोशन चुडालका साथ अर्को श्रृङ्खलामा भेट्ने बाचा गर्दै बिदा हुन।
Audio Jungle.